ॐ श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवम। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, हामीले यो श्री स्वस्थानी परमेश्वरी देवीको व्रत कथाहरू यहाँहरू समक्ष श्रवण गराउँदै आएका छौँ र आज श्रवण गराउने क्रममै आज हामीले चतुर्थ अध्यायमा पुगेका छौँ। आज चौथो दिनको चतुर्थ अध्याय यहाँहरू समक्ष हामीले प्रस्तुत गर्न गइरहेका छौँ। कृपया पहिला सुरुमा हातमा चन्दन अक्षता फुल लिएर ओम स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर स्वस्थानी परमेश्वरीलाई मन मनमा शुद्ध चित्तले एकदमै ध्यान लगाएर मनन लगाएर स्वस्थानी परमेश्वरी देवीको पहिला सुरुमा हामीले ध्यान गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्या प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। यसरी प्रार्थना गरिसकेपछि हातमा लिएको चन्दन अक्षता फुल पुष्पाञ्जली अर्पण गरी अनि नमस्कार गर्नु। पुस्तकमा ओम स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर त्यहीँ चढाइदिनु होला। त्यसपछि फेरि हातमा फुल लिएर अब स्वस्थानी कथा सुन्नका लागि तयार हुनुहोला। चतुर्थ अध्याय। आज हामी चौथौँ अध्यायमा गइरहेका छौँ भक्तजनहरू। म यो चौथौँ अध्याय यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। यहाँहरूले एकचित्त भएर एकदमै ध्यान दिएर सुन्नुहोला। ओम श्री गणेशाय नमः। अतः चतुर्थोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कन्यादानको दिन आयो र विष्णुले महादेव आउन्नन् भनी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकी कन्यादान दिन तयार भए। महादेवले 20 भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिका घर जान बिर्सिरहे। त्यसपछि विष्णुले महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापु भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चिन्ता गरिरहे। त्यहाँ उपरान्त महादेवले कन्यादान दिने आज हो, विष्णु गए होलान्, बेला पनि भयो भन्ने सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा खडा भई भने, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिराखेको छ, मलाई भिक्षा नदिई कन्यादान लिई पनि दिए पनि श्राप दिउँला। यति सन्यासी रूपमा भएका महादेवबाट आज्ञा भएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आइबस। यति विष्णुले भनी आफू बसेको सिंहासनमा बसाए। महादेव कस्तो बेला आइपुग्नुभयो भने विष्णुले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन्न लाग्दाको बेला पुग्नुभयो र विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिए।
त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी भने, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परिन्। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारिदिए। अब म जान्छु भनी सन्यासी रूप महादेवसँग बिदा भई वैकुण्ठ गए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यो अवस्था भयो। वृद्ध सन्यासी स्वामी पायौ तैपनि सन्देह नगर, हामी छौँ, तिमीलाई हामी पालौँला, अहिले त्यसैसँग जाऊ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झे सतीदेवीले धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोएर पनि के गरौँ, कराएर के गरौँ, जस्तो भए पनि बाबा महतारीले दिएका मेरा स्वामी पनि यिनै हुन्, तिनै लोक पनि यिनै हुन् भनी धैर्य भइन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवी छेउ गएर आज्ञा गरे, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्नो घर जाऊ, तिम्रो बाबा महतारी छेउ बिदा हौ। महादेवको आज्ञा भएपछि सतीदेवी दक्ष प्रजापति र बिरणीसित गई, हे पिता माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले बहुतै एकदमै धैर्य गरी जाऊ भनी बिदा दिएर सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागि गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिल्यै घरदेखि ननिस्केकी, सुखमा रहेकी, एकदमै यस्ती कोमल भएकी तिमीलाई एकदमै दुःख भयो होला, परिश्रम भयो होला, सुस्त सुस्त हिँड। यति महादेवले आज्ञा गरेको सुनि सतीदेवी भन्दछिन्, हे मेरो स्वामी पतिदेव, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडी बक्सिनुहोस्। महादेव र सतीदेवी यस्तै तरहले अनेक अनेक कुराहरू गर्दै बिलौनाहरू गर्दै गएर बाटोमा सतीदेवीले आफ्नो स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म यस्तो युवती, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरि लैजालान् कि भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछाडी पछि लागि गइन्। कैलाश पर्वतमा पुग्दा र सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले छाएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भनी देखाए। फेरि भित्र जाउँ, भोक लाग्यो होला, केही खाउँ, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झे। त्यस्ता एकदमै अलङ्कार सहितले सुन चाँदी हिरा मोती सुवर्णका घरमा बसेकी मलाई आज यस्ता खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि पिलपिल पिलपिल आँसुहरू गाडिन्। फेरि सोच्न लागिन्, मेरा कर्मले मेरो भाग्यले यस्तै पारी ल्यायो, म के गरौँ भनी मन बुझाई ओढ्नेको छेउले आँसु पुछी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्रै देखिन्। त्यो देखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुँदा के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र साह्रै चित्त दुखाई सन्यासी रूप श्री महादेव सुतेको ठाउँमा आई गोडामुनि बसिरहिन्। तब 4 दिन भएपछि श्री महादेव जागा भएर सतीदेवीको मुख हेरी भने, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, त्यसो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, के खाइस् के खाइनस्, यस्ता नाना तरहले गाली गरी महादेव रिसाउन लागेको देखि सतीदेवीले हाँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन मैले सकिनँ, म सुतेकी पनि छैन, यहाँ आई बसिरहेको छु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ भनेर सोधिसकेपछि सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी आफ्नो पति परमेश्वर स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्यातीभित्र गई हेर। फेरि सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी नभएको घर म खोजेर कहाँ जाउँ, फेरि बनाउन परे। हजुर वृद्ध अवस्थामा भएको म स्त्री जाति को बनाइदेला हाम्रो घर। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूपी महादेवले उठी खरको भित्तामा लातले हानी मिल्काएर कैलाशको दर्शन दिए। माणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भन्ने ठानिन् र सन्यासी रूपी महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगेर भने, हे स्त्री, चोकमा माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदेऊ। सतीदेवीले हुन्छ हस्त जो आज्ञा भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भर मूर्ति दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षको विस्मातको आँसुहरू बगाई, म धन्य रहेछु प्रभु, हे मेरो जगदीश्वर, हे मेरो पति परमेश्वर श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई तीन पटक परिक्रमा गरिन् र त्यहाँ उपरान्त शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यायं व्रतकथायं सतीदेवी पतिगृहमनना वर्णन नाम चतुर्थोध्याय। जय बोलिए श्री स्वस्थानी परमेश्वरी देवीको जय हो। अब यति सुनिसकेपछि अब हजुरहरूले हातमा पुष्प अक्षता फुल लिएर फेरि मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोकहरू पढ्नु भनेर यहाँ शास्त्रमा बताइएको छ। म यहाँ पढ्न गइरहेको छु। ओम उपनयतु मङ्गल वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण। श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शता। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। यो पुष्पाञ्जली यति पढिसकेपछि अब यो स्वस्थानी परमेश्वरी देवीको पुस्तकमा चढाइदिनु होला। म सुन्ने, हजुरहरू सुन्ने, म सुनाउने सम्पूर्णलाई स्वस्थानी परमेश्वरीले एकदमै रक्षा गर्नुहुनेछ। पुत्र नभएकोलाई पुत्र, अपुत्रा पुत्रिणा सन्तु, पुत्र पुत्रिणा सन्तु, पुत्रिणा सन्तु पुत्रिण। हजुरहरूले जुन जुन कामनाले यो स्वस्थानी परमेश्वरीको व्रत गर्नुभएको छ र यो कथा श्रवण गर्नुभएको छ, आजको यो हाम्रो चतुर्थ अध्यायमा पनि सम्पूर्ण मनोकामना पूर्ण गर्नुहुनेछ। स्वस्थानी परमेश्वरीले जुन जुन चिताउनु भएको छ, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, जुन जुन मनोकामनाले हजुरहरू व्रत बसेर यो कथा श्रवण गर्नुभएको छ, त्यही त्यही मनोकामनाहरू निश्चित रूपमा यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भनेर हाम्रो शास्त्रमा पनि बताइएको छ। त्यस कारणले गर्दा पूर्ण गरून् भन्ने मैले कामना गर्दै आजको यो चतुर्थ अध्याय पनि यही समाप्त भएको छ। जय बोलिए श्री स्वस्थानी परमेश्वरी देवीको जय हो।